नेपाल सरकारको मुख्य सचिवमा सुमनराज अर्याल नियुक्त। जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतमा आगजनी र तोडफोड गर्ने 5 जना पक्राउ। प्रतिनिधि सभाको निर्वाचन फागुन 21 मै हुने संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलको भनाई। बढ्दो वायु प्रदूषणका कारण भारतको नयाँ दिल्ली र वरपरका क्षेत्रको वायुको गुणस्तर गम्भीर। र नेपाल प्रिमियर लीग NPL अन्तर्गत आजका खेलमा विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्स विजयी। नेपाल सरकारको मुख्य सचिवमा सुमनराज अर्याल नियुक्त हुनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले रक्षा सचिव अर्याललाई भोलिदेखि लागू हुने गरी मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। हालका मुख्य सचिव एकनारायण अर्याल 58 वर्षीय उमेर हदका कारण भोलिबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। यसैगरी मन्त्री परिषद बैठकले भैरहवा स्थित विशेष आर्थिक क्षेत्र सञ्चालन मापदण्ड तथा कार्यविधि 2071 खारेज गर्ने निर्णय गरेको छ। बैठकले विशेष आर्थिक क्षेत्रको मासिक भाडा दर प्रति वर्गमिटर 20 रुपियाँबाट घटाएर 5 रुपियाँ कायम गर्ने निर्णय गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जानकारी दिनुभयो। बैठकले युरोपियन युनियनको Green and Reliable Energy for Economic Prosperity Nepal परियोजनाका लागि 23.58 मिलियन युरो बराबरको सहयोग स्वीकार गर्ने निर्णय गरेको छ। यसैगरी सरकारले विद्युत नियमन आयोगलाई साउथ एसिया फर इन्फ्रास्ट्रक्चर रेगुलेसनको सदस्यता लिन स्वीकृति प्रदान गर्नुका साथै भूमि सम्बन्धी अध्यादेश नवौं संशोधन 2022 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतमा आगजनी र तोडफोड गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा राजु परियार, कुमार पराजुली, सुशील श्रेष्ठ र ज्योति थापा घतानी रहेको आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जिल्ला प्रहरी परिसरका प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभयो। प्रहरीले एकजनाको भने पहिचान खुलाएको छैन। अदालतमा आगजनी गर्ने अन्य केहीको पहिचान भइसकेको जानकारी दिँदै उहाँले उनीहरूलाई पनि छिट्टै कानूनी दायरामा ल्याइने बताउनुभयो। अदालतमा आगजनी गर्नेमाथि छानबिन गरी कार्यवाही गर्न सर्वोच्चले परिसरमा जाहेरी दिएको थियो। परिसरमा जेनजी आन्दोलनका क्रममा आगजनी, तोडफोड, आपराधिक उपद्रवसँग सम्बन्धित 104वटा जाहेरी परेको छ। त्यसमध्ये 22 व्यक्तिगत, 66वटा सरकारी कार्यालय र 16वटा संस्थागत व्यापारिक प्रतिष्ठानको रहेको परिसरले जनाएको छ। आन्दोलनका क्रममा काठमाडौँमा मात्रै 49 जनाको मृत्यु भएको प्रहरी तथ्याङ्क छ। त्यसमध्ये 7 जनाको अझैसम्म पहिचान खुल्न सकेको छैन। सो समयमा हराएका 7 जनाको हुलिया प्राप्त भएको प्रहरीले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 मै प्रतिनिधि सभा सदस्य निर्वाचन हुने बताउनु भएको छ। जिल्ला समन्वय समिति दोलखाको सभा हलमा आज भएको कार्यक्रममा उहाँले सरकारले चुनावका लागि वातावरण बनाइरहेकाले चुनाव हुँदैन कि भनेर फैलाइने भ्रमलाई चिर्ने गरी काम गर्न सबै कार्यालय प्रमुखलाई निर्देशन दिनुभयो। लुम्बिनी प्रदेश सभाको सातौं हिउँदे अधिवेशन आजदेखि शुरू भएको छ। हिउँदे अधिवेशनका लागि छलफल गर्न प्रदेश सभा सचिवालयमा जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दर्ता भइसकेका छन्। प्रदेश मन्त्री परिषदले लुम्बिनी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्न बनेको विधेयक, प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयक र दलित समुदायको अधिकार सुनिश्चित गर्ने विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले चालू आर्थिक वर्षको पहिलो 3 महिनाको विकास खर्च कम देखिनुको मुख्य कारण सरकारी बजेट रोक्का हुनु रहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको आजको बैठकमा मन्त्री घिसिङले 3 मन्त्रालय अन्तर्गत 1 खर्ब 95 अर्ब रुपियाँ बराबरको बजेट रोक्का हुँदा अधिकांश काम प्रभावित भएको बताउनुभयो। मन्त्री घिसिङले बजेट रोक्कासँगै जेनजी आन्दोलन र विभिन्न परियोजना स्थलमा काम बन्द हुनुले प्रगतिमा कमी देखिएको पनि स्पष्ट पार्नुभयो। सरकारले जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त घर र संरचनाको पुनर्निर्माण अघि बढाएको छ। क्षतिग्रस्त सरकारी र निजी संरचनाको पुनर्निर्माणमा सरकारले औपचारिक रूपमा काम अघि बढाएको शहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले जानकारी दिनुभएको हो। सिगदेलका अनुसार आन्दोलनका क्रममा करिब 2200 घर एवं संरचनामा क्षति पुगेको थियो, जसमध्ये 1300 सरकारी भवन छन्। मन्त्रालयले क्षतिग्रस्त संरचना मध्ये 600 संघीय भवन पुनर्निर्माणको जिम्मा लिएको छ। नेपाल चीन जोड्ने रसुवा स्थित रसुवागढी स्थित नाकामा निर्माणाधीन बेली ब्रिज तयारीको कामले तीव्रता पाएको छ। दैनिक 30 देखि 35 जना चिनिया कामदार सहितको प्राविधिक समूह आधुनिक उपकरणको समेत प्रयोग गरी उच्च प्राथमिकताका साथ निर्माण प्रक्रियामा जुटेसँगै मितेरी पुलका रूपमा परिचित सो बेली ब्रिज अब छिट्टै बन्ने अवस्थामा पुगेको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र हेटौडामा कोभिड-19 का लागि आवश्यक व्यक्तिगत सुरक्षा सामग्री खरिद प्रक्रियामा अनियमितता भएको ठहर गर्दै मुद्दा दायर गरेको छ। अनियमितता र मिलोमतो मार्फत सरकारी कोषमा हानि पुर्याइएको ठहर गर्दै आयोगले 31 लाख रुपियाँ भन्दा बढी बिगो कायम गरी 9 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगका अनुसार आर्थिक वर्ष 2078-79 का लागि विनियोजित 2 करोड़ रुपियाँ बजेटबाट 13 प्रकारका स्वास्थ्य सामग्री खरिद गर्न बोलपत्र आह्वान गर्दा मूल्याङ्कन समितिले कम मूल्य कबोल गर्ने फर्महरूलाई बिना कारण अयोग्य ठहर गरी बढी मूल्य प्रस्ताव गर्ने जनमुक्ति हेल्थ इन्टरप्राइजेसलाई ठेक्का दिने गैर कानूनी निर्णय गरेको ठहरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बढ्दो वायु प्रदूषणका कारण भारतको नयाँ दिल्ली लगायत वरपरका क्षेत्रहरूमा हावाको गुणस्तर आज खतरनाक स्तरमा पुग्नुका साथै धुवाको बाक्लो तहले भारतीय राजधानी शहरका धेरै क्षेत्रहरू ओगटेको छ। त्यहाँको केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार विशेष गरी दिल्लीको पूर्वी भागहरू र छेउछाउका क्षेत्रहरूमा वायु गुणस्तर सूचकाङ्क AQI लगभग 450 देखिएको छ, जुन वायु प्रदूषण मापदण्डको सन्दर्भमा गम्भीर अवस्था मानिएको छ। पछिल्ला केही दिनदेखि दिल्ली र यसका छेउछाउका क्षेत्रहरूमा हावाको गुणस्तर खराब हुँदा मानिसहरूलाई सास फेर्न गाह्रो भइरहेको तथा धेरै सरकारी अस्पतालहरूमा श्वास प्रश्वास सम्बन्धी रोगबाट पीडित बिरामीहरूको संख्या बढेको स्थानीय मिडियामा उल्लेख छ। भारतीय सिनेमाका अत्यन्त लोकप्रिय अभिनेता धर्मेन्द्रको आज 89 वर्षको उमेरमा निधन भएको छ। रोमान्टिक कमेडीदेखि उच्चस्तरीय एक्सन ब्लकबस्टरसम्म समान कौशलका साथ अभिनय गर्ने उहाँको क्षमता प्रशंसनीय मानिन्थ्यो। प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली दिँदै धर्मेन्द्रको निधनले भारतीय सिनेमामा एउटा युगको अन्त्य भएको बताउनुभयो। अब आर्थिक समाचार भुवन आचार्यबाट।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ऐन अनुसार काम नगरेको भन्दै अर्घाखाँची सिमेन्टलाई 2,05,000 बराबरको जरिवाना गरेको छ। विभागले अनुगमनको क्रममा उपभोक्ता संरक्षण ऐन अनुसार काम नगरेको पाएपछि कारवाही गरेको हो। विभागले आइतबार रूपन्देही र काठमाडौँका विभिन्न उद्योग तथा प्रतिष्ठानहरूमा एकै पटक बजार अनुगमन गरेको र कैफियत देखिएकालाई जरिवाना गरेको जनाएको छ। विभागले Tirupati food processing industries Siddharthnagar रूपन्देहीलाई पनि 2,05,000 जरिवाना गरेको छ। त्यसैगरी विभागले खानेपानीको बोतलमा तोकेभन्दा बढी शुल्क नलिन पनि निर्देशन दिएको छ। सोमबार नेपाली शेयर बजारको परिसूचक नेप्से 50.44 अंकले बढेको छ। नेप्से परिसूचक अघिल्लो दिन आइतबारको तुलनामा 1.81% बढेर 2650.66 अंकमा पुगेको छ। नेप्से परिसूचकको वृद्धिसँगै सोमबार बजारको कारोबार रकम समेत बढेको छ। सोमबार कुल 330 कम्पनीहरूका 1,42,04,000 किता शेयरहरू 7 अर्ब 3 करोड 54 लाख 80 हजार रुपियाँमा किनबेच भएका छन्। नेपाली बजारमा सोमबार सुनको भाउ तोलामा 1,900 रुपियाँले घटेको छ। यस दिन सुन प्रति तोला 2,42,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार सुन प्रति तोला 2,44,600 रुपियाँमा कारोबार भएको थियो। सोमबार चाँदीको भाउ तोलामा 20 रुपियाँले घटेर प्रति तोला 3,100 रुपियाँमा कारोबार भएको छ। सरकारले आम नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सुरु गरेको सामाजिक सुरक्षा कोषमा झण्डै 1 खर्ब बराबरको योगदान रकम पुगेको छ। कोषमा हालसम्म योगदान रकम 95 अर्ब 44 करोड 10 लाख 56 हजार पुगेको कोषले जनाएको छ। कोषमा हालसम्म सूचीकृत रोजगारदाता 22,309 र सूचीकृत योगदानकर्ता 26,41,189 बराबर पुगेको उल्लेख छ। कोषले हालसम्म 17 अर्ब 64 करोड 88 लाख 34,684 रुपियाँ बराबरको रकम दाबी भुक्तानी गरेको जनाएको छ। एक पालिका एक औद्योगिक ग्राम कार्यक्रम अन्तर्गत पर्वतको कुस्मा स्थित पाङमा निर्माणाधीन औद्योगिक ग्राम 7 वर्षदेखि अल्पत्र परेको छ। कुस्मा नगरपालिकाको पाङमा 2076 सालमा सुरु गरिएको औद्योगिक ग्राम बजेट अभाव तथा कानूनी झमेलाका कारण अल्पत्र परेको हो। औद्योगिक ग्रामका लागि आवश्यक जग्गा अधिग्रहण गरी सम्याउने, तारबार लगाउने र पहुँच मार्ग निर्माण गर्ने काम सकिएको भए पनि वन क्षेत्रसँग सम्बन्धित कागजी प्रक्रिया, स्थानीय सहमति र प्रशासनिक ढिला सुस्तीका कारण काम अघि बढ्न नसकेको कुस्मा नगरपालिकाले जनाएको छ। औद्योगिक ग्राम निर्माणका लागि 180 रोपनी जग्गा अधिग्रहण गरी काम अघि बढाएकोमा सामुदायिक वनका रूखहरू मासिएको भन्दै डिभिजन वन कार्यालयमा उजुरी परेपछि प्रारम्भिक चरणमै काम रोकिएको हो। कुस्मा नगरपालिका 1 का अध्यक्ष खगराज पौडेलले वन तथा वातावरण मन्त्रालय एवं सरोकार भएका निकायहरूबीच समन्वय अभावका कारण योजना स्थगित भएको बताउनुभयो।
अब खेल समाचार।
प्रधानमन्त्री सुशीला कार्कीले दृष्टिविहीन महिला टी20 विश्वकपको उपविजेता टोलीलाई आज बालुवाटारमा आतिथ्य गरेर बधाई दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा खेलाडी र टीम अधिकारीलाई निम्त्याएर प्रधानमन्त्री कार्कीले नेपाली खेलकुदका लागि ऐतिहासिक उपलब्धि हासिल गर्दै राष्ट्रिय गौरवको कथा लेखेको भन्दै टीमलाई थप प्रगतिको कामना गर्नुभयो। दृष्टिविहीन महिला खेलाडीहरूले आफ्नै प्रयासमा हासिल गरेका उपलब्धि सराहनीय रहेको भन्दै प्रधानमन्त्री कार्कीले सम्बन्धित मन्त्रालय र निकायसँग छलफल गरेर सरकारका तर्फबाट पनि सहयोगको प्रयास गर्ने आश्वासन दिनुभयो। कप्तान दिपेन्द्र सिंह ऐरीको अलराउन्डर प्रदर्शनमा सुदूरपश्चिम रोयल्सले राजधानीमा जारी नेपाल प्रिमियर लीग एनपीएलमा आज कर्णाली याक्स विरूद्ध जित निकालेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुदूरपश्चिमले दिएको 140 रनको मध्यम लक्ष्य पछ्याएको कर्णाली याक्स 19.2 ओभरमा 94 रनमा अल आउट भयो। सुदूरपश्चिमको जितमा कप्तान ऐरी ब्याटिङ र बलिङ दुवैमा चम्किए। उनले ब्याटिङ गर्दै 39 रन बनाए भने बलिङतर्फ 4 विकेट लिए। कर्णालीका लागि पवन सर्राफले सर्वाधिक 27 रन बनाए भने मार्क वाटले 17, सोमपाल कामीले 14, गुलशन झाले 13 रन बनाए। अन्य ब्याटरले दोहोरो अंकमा रन बनाउन सकेनन्। सुदूरपश्चिमका लागि कप्तान ऐरीले 4 विकेट लिए भने हरमित सिंह र अविनाश बोहराले समान 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 139 रन बनाएको थियो। उसका लागि कप्तान ऐरीले सर्वाधिक 39 रन बनाए भने आरिफ शेखले 27 रन जोडे। कर्णालीका लागि कप्तान कामीले 3 विकेट लिँदा 3, नन्दन यादवले 2 विकेट लिएका थिए। आजै भएको पहिलो खेलमा विराटनगर किङ्सले लगातार तेस्रो जित दर्ता गरेको छ। विराटनगरले साबिक विजेता जनकपुर बोल्ट्सलाई 9 रनले पराजित गरेको हो। त्रिवी क्रिकेट रंगशालामा विराटनगरले दिएको 136 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा 9 विकेट गुमाएर 126 रन मात्रै बनाउन सक्यो। जनकपुरका लागि जन निकोल लप्टी इटनले सर्वाधिक 41 रन बनाए।
नेपाल सरकारको मुख्य सचिवमा सुमन राज अर्याल नियुक्त हुनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले रक्षा सचिव अर्याललाई भोलिदेखि लागू हुने गरी मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। हालका मुख्य सचिव एक नारायण अर्याल 58 वर्षे उमेर हदका कारण भोलिबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। यसैगरी मन्त्री परिषद बैठकले भैरवा स्थित विशेष आर्थिक क्षेत्र सञ्चालन मापदण्ड तथा कार्यविधि 2071 खारेज गर्ने निर्णय गरेको छ। बैठकले विशेष आर्थिक क्षेत्रको मासिक भाडा दर प्रति वर्ग मिटर 20 रुपियाँबाट घटाएर 5 रुपियाँ कायम गर्ने निर्णय गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जानकारी दिनुभयो। बैठकले युरोपियन युनियनको Green and Reliable Energy for Economic Prosperity in Nepal परियोजनाका लागि 23.58 मिलियन युरो बराबरको सहयोग स्वीकार गर्ने निर्णय गरेको छ। त्यसैगरी सरकारले विद्युत नियमन आयोगलाई साउथ एसिया फर इन्फ्रास्ट्रक्चर रेगुलेसनको सदस्यता लिन स्वीकृति प्रदान गर्नुका साथै भूमि सम्बन्धी अध्यादेश 9 संशोधन 2022 जारी गर्न राष्ट्रपति समक्ष सिफारिश गर्ने निर्णय गरिएको छ। आर्थिक वर्ष 2082-83 मा वन तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालन हुने संरक्षित क्षेत्र तथा जैविक मार्गका एकीकृत भूपरिधि आयोजना लगायतका कार्यक्रमका लागि अधिकृत तहका 37 दरबन्दी स्वीकृत गर्ने पनि निर्णय सरकारले गरेको छ। जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतमा आगजनी र तोडफोड गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा राजु परियार, कुमार पराजुली, सुशील श्रेष्ठ र ज्योति थापा घतानी रहेको आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जिल्ला प्रहरी परिसरका प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभयो। प्रहरीले एकजनाको भने पहिचान खुलाएको छैन। अदालतमा आगजनी गर्ने अन्य केहीको पहिचान भइसकेको जानकारी दिँदै उहाँले उनीहरूलाई पनि छिट्टै कानूनी दायरामा ल्याइने बताउनुभयो। अदालतमा आगजनी गर्नेमाथि छानबिन गरी कारवाही गर्न सर्वोच्चले परिसरमा जाहेरी दिएको थियो। परिसरमा जेनजी आन्दोलनका क्रममा आगजनी, तोडफोड, आपराधिक उपद्रोसँग सम्बन्धित 104वटा जाहेरी परेको छ। त्यसमध्ये 22 व्यक्तिगत, 66वटा सरकारी कार्यालय र 16वटा संस्थागत व्यापारिक प्रतिष्ठानको रहेको परिसरले जनाएको छ।
आन्दोलनका क्रममा काठमाडौँमा मात्रै 49 जनाको मृत्यु भएको प्रहरी तथ्याङ्क छ। त्यसमध्ये 7 जनाको अझैसम्म पहिचान खुल्न सकेको छैन। सो समयमा हराएका 7 जनाको हुलिया प्राप्त भएको प्रहरीले जनाएको छ। यसबीचमा विभिन्न कसुरमा 154 वटा मुद्दा दर्ता भएको, 267 जनालाई पक्राउ गरिएको, 87 जना हाजिर जमानीमा छुटेका, 113 जना हिरासतमा रहेका, 33 जना धरौटीमा छुटेका छन् भने 43 जना पूर्वपक्षका लागि थुनामा छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी फागुन 21 मै प्रतिनिधि सभा सदस्य निर्वाचन हुने बताउनु भएको छ। जिल्ला समन्वय समिति दोलखाको सभा हलमा आज भएको कार्यक्रममा उहाँले सरकारले चुनावका लागि वातावरण बनाइरहेकाले चुनाव हुँदैन कि भनेर फैलाइने भ्रमलाई चिर्ने गरी काम गर्न सबै कार्यालय प्रमुखलाई निर्देशन दिनुभयो। मध्य प्रदेशका जिल्लाहरूमा मतदाता नामावलीमा नाम दर्ता गराउनेहरूको संख्या उल्लेख्य रहेको छ। राष्ट्रिय परिचय पत्रको आधारमा मतदाता नामावलीमा नाम दर्ता गराउने व्यवस्था गरिएसँगै विदेशमा रहेका नेपाली नागरिकले पनि अनलाइन मार्फत आवेदन दिएकाले नाम दर्ता हुनेहरूको संख्या बढेको हो। जनकपुरबाट संवाददाता अजय कुमार झाको रिपोर्ट।
कार्तिकको सुरुदेखि मंसिरको 5 गतेसम्ममा मतदाता नामावलीमा आवेदन दिने समय हुँदाहुँदै धनुषामा मतदाता नामावलीमा आवेदन दिनबाट छुटेका एकजना मतदाता।
हमरा तऽ बनि गेलै, हमरा मम्मीके नहि छलै जानकारी। हम तऽ कहै छलियै पहिले बनल होतै, तऽ आब नहि छलै जानकारी, ताहिके लऽ कऽ नहि कहलियै। तहाँ जानकारी भेलै तऽ हम पुछली तऽ कहलकै नहि बनल है, ताहिके लऽ कऽ हम आइ कहलियै से चल बना दै छी।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि मध्य प्रदेशमा मतदाता नामावलीमा नाम समावेश गर्नका लागि आवेदन दिनेहरूको संख्या उल्लेख्य रहेको छ। मध्य प्रदेशका 8 जिल्लाबाट भौतिक रूपमा उपस्थित भएर मतदाता परिचय पत्रका लागि फोटो सहितको विवरण दिनेहरूको संख्या 1,08,137 जना रहेका छन्। मध्य प्रदेश निर्वाचन कार्यालय जनकपुर धामका निमित्त कार्यालय प्रमुख कृष्ण राउत।
मध्य प्रदेशबाट जम्मा 1,08,137 टोटल चाहिँ दर्ता भएको छ।
वैदेशिक रोजगारीमा यस क्षेत्रबाट ठूलो संख्यामा युवाहरू गएका कारणले राष्ट्रिय परिचय पत्रको आधारमा विवरण भर्नेहरूको संख्या ठूलो रहेको छ। पुनः मध्य प्रदेश निर्वाचन कार्यालयका कम्प्युटर अधिकृत समेत रहनुभएका निमित्त प्रमुख राउत।
यो राष्ट्रिय परिचय पत्रबाट बन्ने भएको हुनाले विदेशमा भएका जति मतदाताहरू छन् उहाँहरू भर्न पहिलादेखि नै इच्छुक हुनुहुन्थ्यो कि हामीहरू पनि भोट हाल्न पाऊ र उहाँहरूले अवसर पाएपछि राष्ट्रिय परिचय पत्रबाट भरेको हो, त्यही भएर यो बढी संख्या भएको हो। सबै अब यही एभरेजमा भयो भने 1,50,000 भन्दा माथि नै हो डाटा जम्मा राष्ट्रिय परिचय पत्र।
मध्य प्रदेशको राजधानी रहेको धनुषा जिल्लाबाट भौतिक रूपमा फोटो सहितको विवरण दिनेको संख्या 14,120 जना रहेका छन्। धनुषाका 20,900 जनाले राष्ट्रिय परिचय पत्रको आधारमा मतदाता परिचय पत्रका लागि आवेदन दिएका छन्। यसको आधारमा मध्य प्रदेशमा मतदाता परिचय पत्रको लागि राष्ट्रिय परिचय पत्रको आधारमा आवेदन दिनेहरूको संख्या 1,50,000 हुने अनुमान गरिएको छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम।
लुम्बिनी प्रदेशसभाको सातौं अधिवेशन आजदेखि शुरू भएको छ। हिउँदे अधिवेशनका लागि छलफल गर्न प्रदेशसभा सचिवालयमा जिल्ला सभा तथा जिल्ला समन्वय समिति सञ्चालन सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक र स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक दर्ता भइसकेका छन्। प्रदेश मन्त्री परिषदले लुम्बिनी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्न बनेको विधेयक, प्रदेश जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयक र दलित समुदायको अधिकार सुनिश्चित गर्ने विधेयक प्रदेशसभामा पेश गर्न स्वीकृति दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले चालू आर्थिक वर्षको पहिलो 3 महिनाको विकास खर्च कम देखिनुको मुख्य कारण सरकारी बजेट रोक्का हुनु रहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको आजको बैठकमा मन्त्री घिसिङले 3 मन्त्रालय अन्तर्गत 1 खर्ब 95 अर्ब रूपियाँ बराबरको बजेट रोक्का हुँदा अधिकांश काम प्रभावित भएको बताउनुभयो। मन्त्री घिसिङले बजेट रोक्कासँगै जेनजी आन्दोलन र विभिन्न परियोजना स्थलमा काम बन्द हुनुले प्रगतिमा कमी देखिएको पनि स्पष्ट पार्नुभयो। मन्त्री घिसिङले हालै भारतसँग भएको विद्युत खरिद सम्झौताले सुक्खा मौसमका लागि बिजुली सुरक्षित गर्नुका साथै नेपाललाई 1 अर्ब 20 करोड़ रूपियाँ फाइदा पुगेको र त्यसमा कुनै अनियमितता नभएको स्पष्ट पार्नुभयो।
बैठकमा शहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिवहरूले बजेट रोक्का हुँदा मन्त्रालय र मातहतका निकायहरूमा काम गर्न परिरहेको अप्ठ्यारो र खर्चमा कमी देखिएको विषयमा जानकारी गराउनुभयो। कार्तिक महिनादेखि फागुनसम्म देशका विभिन्न भागमा शीतलहर तथा हिमपातको प्रभाव देखिने गर्दछ। तराईमा शीतलहर र उच्च पहाड़ी तथा हिमाली क्षेत्रमा हिमपातको जोखिम हुने भएकोले यसको पूर्व तयारी र प्रतिकार्यका लागि सरकारले जोखिम न्यूनीकरण र पूर्व तयारी कार्ययोजना कार्यान्वयन गर्न मातहतका सबै निकायलाई निर्देशन दिएको छ। संवाददाता बालिका मादेनको रिपोर्ट।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शीतलहरको प्रकोपबाट उत्पन्न हुन सक्ने विपद जोखिमलाई न्यूनीकरण गर्दै विपदको अवस्थामा प्रभावितहरूको सुरक्षा र मानवीय सहयोगका लागि पूर्व तयारी तथा प्रतिकार्य योजना बनाई यसको कार्यान्वयन गर्न देशभरका सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन गरिसकेको छ। शीतलहर र हिमपातबाट प्रभावित हुने क्षेत्र, जनसंख्या, आवश्यक पर्ने राहत तथा उद्धारका लागि पूर्व तयारी र प्रतिकार्यका योजनाबद्ध ढाँचाको कार्यान्वयन गर्न सम्बन्धित निकायलाई परिपत्र गरिएको हो। भौगोलिक क्षेत्र अनुसार पूर्व तयारी फरक फरक गर्नुपर्ने भई स्थानीय निकायको सहकार्य र समन्वयमा भूगोल क्षेत्र अनुकूल कार्य योजना बनाई जोखिम न्यूनीकरण गर्न सकिने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महतले जानकारी दिनुभयो।
जिम्मेवार निकाय, सहयोगी निकायको हुने के एक्टिभिटिज गर्ने भन्ने कार्ययोजना नै उल्लेख गरेको छ भने अर्को विषय चाहिँ प्रदेशले र सम्बन्धित स्थानीय तहहरूले केन्द्रीय स्तरको यो कार्ययोजना हेरेर चाहिँ उहाँहरूले आफ्नो अनुकूल हुने गरी चाहिँ कार्ययोजना बनाएर पनि लागू गर्नको लागि पनि अनुरोध गरिएको छ भने कतिपय स्थानीय तह र प्रदेशहरूले यसैलाई नै टेकेर यही नै कार्यान्वयन गर्न पनि सक्नुहुन्छ।
सरकारले कोशी प्रदेशको झापा, मोरङ, सुनसरी र उदयपुर जिल्ला, मध्य प्रदेशका सबै जिल्ला, बागमती प्रदेशको मकवानपुर र चितवन, गण्डकी प्रदेशको नवलपरासी बर्दाघाट सुस्ता पूर्व, लुम्बिनी प्रदेशको नवलपरासी पश्चिम, रूपन्देही, कपिल वस्तु, दाङ, बाँके र बर्दिया, सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर जिल्ला शीतलहरबाट प्रभावित हुने जिल्लाका रूपमा पहिचान गरेको छ। यस्तै हिमपातबाट प्रभावित हुने जिल्लामा कोशी प्रदेशको ताप्लेजुङ, संखुवासभा र सोलुखुम्बु, बागमती प्रदेशको दोलखा, सिन्धुपाल्चोक, रामेछाप, रसुवा, धादिङ, गण्डकी प्रदेशको गोर्खा, मनाङ र मुस्ताङ, कर्णाली प्रदेशको डोल्पा, हुम्ला, जुम्ला, मुगु, कालीकोट र रुकुम पूर्व, सुदूरपश्चिम प्रदेशको बाजुरा, बझाङ र दार्चुला जिल्ला रहेका छन्। चिसो मौसममा सबैभन्दा बढी वृद्ध वृद्धा, सुत्केरी महिला, अपाङ्गता भएका व्यक्ति र दीर्घ रोगीलाई विशेष संरक्षणको आवश्यकता पर्ने हुँदा केही स्वास्थ्य जटिलता देखिन साथ स्वास्थ्य संस्था गइहाल्न सुझाव दिनुहुन्छ जनस्वास्थ्यविद डाक्टर शेरबहादुर पुन।
यो बेलामा विशेष गरेर ज्येष्ठ नागरिक, दीर्घरोगी, बालबालिकाहरूमा यो समस्याहरू देखिन सक्ने सम्भावना हुन्छ र यो सँगसँगै पहिलेदेखि नै छातीको जो रोगीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो जुन दम छ, दमले पनि एकदम सताउने गर्छ। त्यसले गर्दाखेरि आफूले देखाइरहेको वा जो डाक्टरसँग दबाई खाइरहेको हुनुहुन्छ त्यस्तो बेलामा कुनै अप्ठ्यारो अवस्था तपाईँले महसुस गर्नुभयो भने ढिलो नगरिकन तुरन्त सम्पर्क गर्न चाहिँ एकदमै आवश्यक छ। जाडो महिनामा चाहिँ अब अलिकति हेलचेक्राइ या ढिलाइ गर्दाखेरि चाहिँ उहाँहरूले मृत्युवरण गर्नु परेको हामीसँग उदाहरण छ। त्यसले गर्दाखेरि सबैजनाले आफ्नो ठाउँ र रोगको प्रकृति हेरेर चाहिँ सतर्कता अपनाउँछ।
नेपालमा कार्तिक महिनादेखि फागुनसम्म तराई मधेसका जिल्लाहरूमा शीतलहर र उच्च पहाडी तथा हिमाली जिल्लाहरूमा तापक्रम घट्न गई हिमपात हुने सम्भावना बढी हुने भएकोले यसले दैनिक जीविकोपार्जनदेखि संचार, यातायात र स्वास्थ्य क्षेत्रमा पार्न सक्ने असरलाई न्यूनीकरण गर्न भने सरोकारवालादेखि सबै नागरिक सचेत रहन आवश्यक हुन्छ। बालिका मादेन, रेडियो नेपाल, काठमाडौँ।
सरकारले जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त घर र संरचनाको पुनर्निर्माण अघि बढाएको छ। क्षतिग्रस्त सरकारी र निजी संरचनाको पुनर्निर्माणमा सरकारले औपचारिक रूपमा काम अघि बढाएको शहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले जानकारी दिनुभयो। सिगदेलका अनुसार आन्दोलनका क्रममा करिब 2200 घर एवं संरचनामा क्षति पुगेको थियो, जसमध्ये 1300 सरकारी भवन छन्। मन्त्रालयले क्षतिग्रस्त संरचना मध्ये 600 संघीय भवन पुनर्निर्माणको जिम्मा लिएको छ। तीमध्ये 200 देखि 250 भवनको विस्तृत इन्जिनियरिङ मूल्याङ्कन अघि बढाइएको हो। 2 महिनाभित्र डिजाइन र लागत अनुमान सहितको प्रतिवेदन तयार हुने अपेक्षा मन्त्रालयको छ। सचिव सिगदेलले प्रतिवेदन प्राप्त भए लगत्तै पुनर्निर्माण प्रक्रिया सुरु हुने बताउनुभयो। त्यसका लागि आवश्यक बजेट पुनर्निर्माण कोष मार्फत परिचालित हुनेछ।
नेपाल चीन जोड्ने रसुवागढी स्थित नाकामा निर्माणाधीन बेली ब्रिज तयारीको कामले तीव्रता पाएको छ। दैनिक 30-35 जना चिनिया कामदार सहितको प्राविधिक समूह आधुनिक उपकरणको समेत प्रयोग गरी उच्च प्राथमिकताका साथ निर्माण प्रक्रियामा जुटेसँगै मितेरी पुलका रूपमा परिचित सो बेली ब्रिज अब छिट्टै बन्ने अवस्थामा पुगेको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र हेटौँडामा कोभिड-19 का लागि आवश्यक व्यक्तिगत सुरक्षा सामग्री खरिद प्रक्रियामा अनियमितता भएको ठहर गर्दै मुद्दा दायर गरेको छ। अनियमितता र मिलेमतो मार्फत सरकारी कोषमा हानि पुर्याइएको ठहर गर्दै आयोगले 31 लाख रुपियाँ भन्दा बढी बिगो कायम गरी 9 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगका अनुसार आर्थिक वर्ष 2078-79 का लागि विनियोजित 2 करोड़ रुपियाँ बजेटबाट 13 प्रकारका स्वास्थ्य सामग्री खरिद गर्न बोलपत्र आह्वान गर्दा मूल्याङ्कन समितिले कम मूल्य कबोल गर्ने फर्महरूलाई बिना कारण अयोग्य ठहर गरी बढी मूल्य प्रस्ताव गर्ने जनमुक्ति हेल्थ इन्टरप्राइजेसलाई ठेक्का दिने गरी गैर कानूनी निर्णय गरेको ठहरिएको छ। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलद्वारा जारी विज्ञप्तिमा स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका तत्कालीन निमित्त निर्देशक डाक्टर अर्जुन प्रसाद सापकोटा, लेखा अधिकृत, फार्मेसी सुपरभाइजर, रेफ्रिजरेटर प्राविधिक, बायोमेडिकल इन्जिनियर लगायत 5 जना मूल्याङ्कन समितिका सदस्य, प्रदेश लेखा नियन्त्रक कार्यालयका तत्कालीन अधिकृत नेत्र नरसिंह कार्की तथा जनमुक्ति हेल्थ इन्टरप्राइजेसका संचालक नवराज श्रेष्ठ गरी 9 जना विरूद्ध मुद्दा दायर भएको उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। बढ्दो वायु प्रदूषणका कारण भारतको नयाँ दिल्ली लगायत वरपरका क्षेत्रहरूमा हावाको गुणस्तर आज खतरनाक स्तरमा पुग्नुका साथै धुवाको बाक्लो तहले भारतीय राजधानी शहरका धेरै क्षेत्रहरू ओगटेको छ। त्यहाँको केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार विशेष गरी दिल्लीको पूर्वी भागहरू र छेउछाउका क्षेत्रहरूमा वायु गुणस्तर सूचकाङ्क AQI लगभग 450 देखिएको छ, जुन वायु प्रदूषण मापदण्डको सन्दर्भमा गम्भीर अवस्था मानिन्छ। पछिल्ला केही दिनदेखि दिल्ली र यसका छेउछाउका क्षेत्रहरूमा हावाको गुणस्तर खराब हुँदा मानिसहरूलाई सास फेर्न गाह्रो भइरहेको तथा धेरै सरकारी अस्पतालहरूमा श्वास प्रश्वास सम्बन्धी रोगबाट पीड़ित बिरामीहरूको संख्या बढेको स्थानीय मिडियामा उल्लेख छ। सावधानीका लागि दिल्लीका अधिकारीहरूले स्थानीयहरूलाई अत्यावश्यक नभएसम्म बाहिरी गतिविधिहरूमा संलग्न नहुन निर्देशन दिँदै स्वास्थ्य सुझावहरू जारी राखेका छन्। भारतीय सिनेमाका अत्यन्त लोकप्रिय अभिनेता धर्मेन्द्रको आज 89 वर्षको उमेरमा निधन भएको छ। रोमान्टिक कमेडीदेखि उच्चस्तरीय एक्सन ब्लकबस्टरसम्म समान कौशलका साथ अभिनय गर्ने उहाँको क्षमता प्रशंसनीय मानिन्थ्यो। प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली दिँदै धर्मेन्द्रको निधनले भारतीय सिनेमामा एउटा युगको अन्त्य भएको बताउनुभयो। अभिनेता धर्मेन्द्रको स्वास्थ्य पछिल्ला महिनाहरूमा राम्रो थिएन र उपचारका लागि केही समय अघि उहाँलाई मुम्बईको एक अस्पतालमा भर्ना गरिएको थियो। धर्मेन्द्रले करिब 6 दशक लामो आफ्नो अभिनय यात्रामा 300 भन्दा बढी चलचित्रमा अभिनय गर्नुभएको थियो। 6 सन्तानका पिता धर्मेन्द्रको सबैभन्दा चर्चित र प्रिय भूमिका मध्ये सन् 1975 को क्लासिक फिल्म शोलेमा उहाँले निभाएको बिरु विशेष उल्लेखनीय मानिन्छ। बेलायतको म्यान्चेस्टर विश्वविद्यालयको नेतृत्वमा विश्वकै पहिलो जीन थेरापी उपचार पद्धतिबाट एक 3 वर्षीय बालकको गम्भीर प्रकृतिको वंशानुगत रोगको सफल उपचार भएको छ। हन्टर सिन्ड्रोमको नामबाट चिनिने सो रोगबाट ग्रसित ओलिभर चुलाई जीन थेरापी गर्न बेलायती नियामक निकायबाट अनुमति लिएर उपचार गरिएको थियो। सो रोगले स्वस्थ कोशिकाहरू बन्न नदिने र प्राय 20 वर्षको उमेर अगावै मृत्यु हुने गर्दछ। वैज्ञानिकहरूले कोषहरूलाई स्वस्थ राख्ने इन्जाइम उत्पादन गर्न जीन थेरापी गरेर कोषहरूमै परिवर्तन गर्न सफल भएका हुन्। गाजाको खान युनुस शहरलाई लक्षित गरी आज भएको इजरायली हवाई आक्रमणमा 4 प्यालेस्टाइनीको मृत्यु हुनका साथै अन्य घाइते भएका जनाइएको छ। एजेन्सीहरूका अनुसार इजरायली सेनाले दक्षिणी गाजापट्टीमा आक्रमण जारी राखेको र गाजा शहरको पूर्वको अल तुफामा विस्फोटक पदार्थले भरिएका गाड़ीहरू विस्फोट गराइरहेका छन्। गाजामा युद्ध अन्त्य गर्नका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा गाजापट्टीबाट कब्जा बलहरू फिर्ता तथा उत्तरी गाजामा विस्थापित मानिसहरूको फिर्ती शुरू भएपछि हमास र इजरायली निकाय बीचको युद्धविराम सम्झौता अक्टोबर 11 देखि लागू भएको थियो। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ऐन अनुसार काम नगरेको भन्दै अर्घाखाँची सिमेन्टलाई 2,05,000 बराबरको जरिवाना गरेको छ। विभागले अनुगमनको क्रममा उपभोक्ता संरक्षण ऐन अनुसार काम नगरेको पाएपछि कारबाही गरेको हो। विभागले आइतबार रूपन्देही र काठमाडौँका विभिन्न उद्योग तथा प्रतिष्ठानहरूमा एकै पटक बजार अनुगमन गरेको र कैफियत देखिएकालाई जरिवाना गरेको जनाएको छ। विभागले तिरुपति फुड प्रोसेसिङ इन्डस्ट्रिज सिद्धार्थनगर रूपन्देहीलाई पनि 2,05,000 जरिवाना गरेको छ। त्यसैगरी विभागले खानेपानीको बोतलमा तोकेभन्दा बढी शुल्क नलिन पनि निर्देशन दिएको छ। सोमबार नेपाली शेयर बजारको परिसूचक नेप्से 50.44 अंकले बढेको छ। नेप्से परिसूचक अघिल्लो दिन आइतबारको तुलनामा 1.81% बढेर 2650.66 अंकमा पुगेको छ। नेप्से परिसूचकको वृद्धिसँगै सोमबार बजारको कारोबार रकम समेत बढेको छ। सोमबार कुल 330 कम्पनीहरूका 1,42,04,000 किता शेयरहरू 7 अर्ब 3 करोड 54 लाख 80 हजार रुपियाँमा किनबेच भएका छन्। नेपाली बजारमा सोमबार सुनको भाव तोलामा 1900 रुपियाँले घटेको छ। यस दिन सुन प्रति तोला 2,42,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आइतबार सुन प्रति तोला 2,44,600 रुपियाँमा कारोबार भएको थियो। सोमबार चाँदीको भाव तोलामा 20 रुपियाँले घटेर प्रति तोला 3100 रुपियाँमा कारोबार भएको छ। सरकारले आम नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सुरु गरेको सामाजिक सुरक्षा कोषमा झण्डै 1 खर्ब बराबरको योगदान रकम पुगेको छ। कोषमा हालसम्म योगदान रकम 95 अर्ब 44 करोड 10 लाख 56 हजार पुगेको कोषले जनाएको छ। कोषमा हालसम्म सूचीकृत रोजगारदाता 22,309 र सूचीकृत योगदानकर्ता 26,41,189 बराबर पुगेको उल्लेख छ। कोषले हालसम्म 17 अर्ब 64 करोड 88 लाख 34,684 रुपियाँ बराबरको रकम दाबी भुक्तानी गरेको जनाएको छ। एक पालिका एक औद्योगिक ग्राम कार्यक्रम अन्तर्गत पर्वतको कुस्मा स्थित पाङमा निर्माणाधीन औद्योगिक ग्राम 7 वर्षदेखि अल्पत्र परेको छ। कुस्मा नगरपालिकाको पाङमा 2076 सालमा सुरु गरिएको औद्योगिक ग्राम बजेट अभाव तथा कानूनी झमेलाका कारण अल्पत्र परेको हो। औद्योगिक ग्रामका लागि आवश्यक जग्गा अधिग्रहण गरी सम्याउने, तारबार लगाउने र पहुँच मार्ग निर्माण गर्ने काम सकिएको भए पनि वन क्षेत्रसँग सम्बन्धित कागजी प्रक्रिया, स्थानीय सहमति र प्रशासनिक ढिला सुस्तीका कारण काम अघि बढ्न नसकेको कुस्मा नगरपालिकाले जनाएको छ। औद्योगिक ग्राम निर्माणका लागि 180 रोपनी जग्गा अधिग्रहण गरी काम अघि बढाएकोमा सामुदायिक वनका रुखहरू मासिएको भन्दै डिभिजन वन कार्यालयमा उजुरी परेपछि प्रारम्भिक चरणमै काम रोकिएको हो। कुस्मा नगरपालिका 1 का अध्यक्ष खगराज पौडेलले वन तथा वातावरण मन्त्रालय एवं सरोकार भएका निकायहरू बीच समन्वय अभावका कारण योजना स्थगित भएको बताउनुभयो।
अब खेल समाचार। प्रधानमन्त्री सुशीला कार्कीले दृष्टिविहीन महिला 2020 विश्वकपको उपविजेता टोलीलाई आज बालुवाटारमा आतिथ्य गरेर बधाई दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा खेलाड़ी र टीम अधिकारीलाई निम्त्याएर प्रधानमन्त्री कार्कीले नेपाली खेलकुदका लागि ऐतिहासिक उपलब्धि हासिल गर्दै राष्ट्रिय गौरवको कथा लेखेको भन्दै टीमलाई थप प्रगतिको कामना गर्नुभयो। दृष्टिविहीन महिला खेलाड़ीहरूले आफ्नै प्रयासमा हासिल गरेका उपलब्धि सराहनीय रहेको बताउँदै प्रधानमन्त्री कार्कीले सम्बन्धित मन्त्रालय र निकायसँग छलफल गरेर सरकारका तर्फबाट पनि सहयोगको प्रयास गर्ने आश्वासन दिनुभयो। नेपाली टोली हालै श्रीलंकामा भएको प्रतियोगितामा दोस्रो भएको थियो। जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लीग एनपीएलमा विराटनगर किङ्सले लगातार तेस्रो जित दर्ता गरेको छ। विराटनगरले साबिक विजेता जनकपुर बोल्सलाई 9 रनले पराजित गरेको हो। त्रिवी क्रिकेट रंगशालामा विराटनगरले दिएको 136 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा 9 विकेट गुमाएर 126 रन मात्रै बनाउन सक्यो। जनकपुरको लागि जन निकोल लफ्टी इटनले सर्वाधिक 41 रन बनाए। ओपनर लाहिरू मिलन्थले 23 रन बनाए। सञ्जय कृष्णमूर्ति 20 तथा अर्का ओपनर आसिफ शेखले 13 रन बनाए। विराटनगरका लागि कप्तान सन्दीप लामिछानेले 4 विकेट लिए। सूर्य तामाङले 4, सभम रञ्जन 2 र मर्चेल डे लिङ्गाले 1 विकेट हात पारे। यो सँगै लगातार जित हासिल गरेको विराटनगरको 3 खेलमा 6 अंक पुगेको छ। यता जनकपुरले लगातार दोस्रो हार बेहोरेको छ। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 135 रन बनाएको थियो। विराटनगरको लागि शुभम रञ्जनले 37 बनाए। वासिर अहमदले 36 रनको योगदान दिए। ओपनर लोकेश बमले 29 रन बनाएर आउट भए। मुन्से 10, मार्टिन गप्टिल 13 रन बनाएर आउट भए। यता जनकपुरको लागि संगीत कोरे र रूपेश सिंहले समान 2 विकेट लिए। आदित्य महताले 1 विकेट हात पारे। दोस्रो खेलमा अहिले सुदूरपश्चिम रोयल्सले आफ्नो तेस्रो खेलमा कर्णाली याक्सलाई 140 रनको लक्ष्य प्रस्तुत गरेको छ। त्रिवी क्रिकेट रंगशालामा टस हारेर पहिले ब्याटिङ गरेको सुदूरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाए र 139 रन बनायो। अहिले जवाफी ब्याटिङ गरिरहेको कर्णाली याक्सले 15 ओभरमा 8 विकेट गुमाउँदै 85 रन बनाएको छ। सुदूरका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 39 रन बनाए। आरिफ शेख 27, हरमित सिंह 19, क्रिस लिन 18, ओपनर विनोद भण्डारी 11, स्कट कुगलेनले 10 रन बनाए। यता कर्णालीका लागि कप्तान सोमपाल कामीले 3 विकेट हात पारे। यस्तै नरेन यादव 2, मार्क what, Vipin Sharma र युवराज खत्रीले समान 1 विकेट लिए। अब मौसम। आगामी 24 घण्टामा कोशी प्रदेशको पहाड़ी तथा हिमाली भूभागका आंशिक बदली रही सोही प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। साथै बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 23.4 डिग्री सेल्सियस, न्यूनतम 8.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 19.5 डिग्री सेल्सियस, न्यूनतम 9 डिग्री सेल्सियस।